जाहेरी एउटा कुराको पर्ने तर प्रहरीले छापा मारेर मिडियाको सम्पूर्ण प्राविधिक संरचना नै ठप्प पार्ने काम गर्नु राज्यको गैर कानुनी र निरङ्कुश चरित्र पनि हो। पत्रकारलाई सूचना दिने गोप्य स्रोत अर्थात् सोर्सको पहिचान जोगाउनु सम्पादकको संवैधानिक र नैतिक दायित्व हो। इतिहास हेर्ने हो भने पत्रकार किशोर श्रेष्ठ नेपाली पत्रकारितामा एकैसाथ हिरो र भिलेन दुवै छवि बनाएका पात्र हुन्। मिडियाका कमजोरी सुधार्ने वा गल्तीको कारवाही गर्ने नाममा राज्यले हतियारधारी प्रहरी पठाउने र डिभाइसहरू जफत गर्ने र सोर्स खोज्ने अधिनायकवादी शैली अपनाउन पाउँदैन। व्यक्तिलाई गोपनीयताको अधिकार जति आवश्यक छ, लोकतन्त्र जोगाउन र सत्ताको भ्रष्टाचार उधिन्न स्वतन्त्र र निडर प्रेसको अस्तित्व पनि त्यति नै अपरिहार्य छ। सञ्चार जगतका सञ्चारकर्मीहरू आन्दोलित छन्। यदि यो राज्यले नै मिडियाको कम्प्युटर जफत गरेर सूचना दिने मान्छे खोज्दै हिँड्न थाल्यो भने भोलि सरकारभित्रको भ्रष्टाचार र अनियमितताको पोल कसले खोल्ने? यहाँ जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठको पक्राउ केवल एउटा समाचारको मुद्दा मात्रै हो कि प्रेस स्वतन्त्रतामाथिको सिधा सरकारको हमला हो? तपाईँलाई के लागिरहेको छ? सत्य के हुन सक्छ? जनआस्थाका सम्पादक किशोर श्रेष्ठको पक्राउ र लगत्तै पत्रिकाको कार्यालयमा प्रहरीले मारेको छापाले अहिले नेपाली सञ्चार क्षेत्र र राज्य सत्ताबीच गम्भीर संवैधानिक पनि र नैतिक सङ्कट पैदा गरिरहेको अवस्थाहरू छ। एउटा समाचार, एउटा जाहेरी अनि त्यसकै आधारमा हतियारधारी प्रहरीको छापामार शैली के यो केवल व्यक्तिगत गोपनीयता हननको मुद्दा मात्रै हो कि यसको पछाडि राज्य सत्ताको ठूलो राजनीतिक प्रतिशोध र मिडियाको गोप्य स्रोत खोज्ने खतरनाक दाउपेच लुकेको छ? सबैभन्दा पहिले यो घटनाको आधारभूत पाटो पत्रकारिताको आचार संहिता र व्यक्तिगत गोपनीयताबारे कुरा गरौँ। नेपालको संविधान र व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075ले प्रत्येक नागरिकलाई आफ्नो निजी जीवनको गोपनीयता कायम राख्ने पूर्ण संवैधानिक हक दिएको छ। तर पछिल्लो समय नेपाली मिडिया र सामाजिक सञ्जालमा कसको कोसँग सम्बन्ध छ, कसले कसलाई चुम्बन गर्यो वा कसको बेडरुममा के भइरहेको छ भन्ने जस्ता निजी मामिलालाई मुख्य समाचार बनाउने होडबाजी पनि चलेको देखिन्छ। जनआस्थामा प्रकाशित रासोपा सांसद अमरकान्त चौधरी र एक युवतीको अन्तरङ्ग तस्बिर होस् वा उपसभामुख रुबी कुमारी ठाकुरसँग जोडिएका सामग्रीहरू, अन्तर्राष्ट्रिय अभ्यासमा यस्तो पत्रकारितालाई पित पत्रकारिता अर्थात् येलो जर्नलिजम भनिन्छ। तर सत्य के हो भने हातमा माइक, बुम वा पत्रिकाको सम्पादक हुनु कसैको सामाजिक प्रतिष्ठा समाप्त पार्ने वा व्यक्तिगत जीवनलाई बजारमा छ्यापछ्याप्ती लिलाम पार्ने लाइसेन्स भने होइन। सार्वजनिक पदमा रहेका व्यक्ति हुन् या साधारण नागरिक, निजी जीवनको सम्मान हुनु अति आवश्यक छ। पीडित पक्षले आफ्नो व्यक्तिगत गोपनीयता हनन भएको भन्दै कानुनी उपचार खोज्नु र प्रहरीमा उजुरी दिनु पनि कानुनी रूपमा 100% जायज अधिकार हो। यस पाटोमा जनआस्था र सम्पादक श्रेष्ठको समाचार शैलीमाथि प्रश्न उठ्नु वा व्यापक आत्मसमीक्षाको माग हुनु पनि सर्वप्रथम उचित देखिन्छ। तर कहानी यहाँ मात्र सकिँदैन। वास्तविक कानुनी जटिलता तब सुरु हुन्छ जब राज्य संयन्त्रले यो मुद्दालाई सम्हाल्ने नाममा प्रतिशोधात्मक अतिवाद देखाउँछ। कुनै पनि मिडियाको समाचारमा चित्त नबुझे वा आचार संहिता उल्लङ्घन भएमा पहिले प्रेस काउन्सिल नेपालमा उजुरी दिने र प्रक्रिया अघि बढाउने स्थापित नजिर छँदै नै छ। तर यो प्रकरणमा प्रहरीले स्थापित सम्पादकलाई घरबाटै पक्राउ गर्यो र अदालतको पूर्व अनुमति बिनै जनआस्थाको समाचार कक्षमा हतियारसहित छापा मार्यो र कम्प्युटर, सिपियु, ल्यापटप एवं मोबाइल जस्ता प्राविधिक उपकरणहरू पनि जफत गरेर लग्यो। अब यहाँ तार्किक प्रश्न उठ्न सक्छ, एउटा व्यक्तिगत गोपनीयता हननको उजुरी छानबिन गर्न सिङ्गो मिडिया हाउसका प्राविधिक उपकरण कब्जामा लिनु कतिको व्यावहारिक र कानुनी छ? नेपाल पत्रकार महासङ्घ र अन्तर्राष्ट्रिय प्रेस अधिकारवादी संस्थाहरूले यसलाई प्रेस स्वतन्त्रतामाथिको सिधा हमला भनेर भनेका छन्। जाहेरी एउटा कुराको पर्ने तर प्रहरीले छापा मारेर मिडियाको सम्पूर्ण प्राविधिक संरचना नै ठप्प पार्ने काम गर्नु राज्यको गैर कानुनी र निरङ्कुश चरित्र पनि हो।
घटनाको सबैभन्दा गम्भीर र संवेदनशील पाटोमा स्रोतको गोपनीयता र राज्यको गुप्त नियत। खोज पत्रकारिताको विश्वव्यापी मान्यता र नेपालको पत्रकार आचार संहिता अनुसार पत्रकारलाई सूचना दिने गोप्य स्रोत अर्थात् सोर्सको पहिचान जोगाउनु सम्पादकको संवैधानिक र नैतिक दायित्व हो। विगत केही समयदेखि जनआस्थाले प्रधानमन्त्री बालेन शाहको बन्दुक अभ्यास, गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण र बिचौलियासँगको साँठगाँठ अनि जेनजी आन्दोलनमा गठित जाँचबुझ आयोगको गोप्य प्रतिवेदन जस्ता सरकारका अति संवेदनशील सूचनाहरू लगातार सार्वजनिक गर्दै आएको थियो। यी सबै समाचारहरू सरकार वा गृह मन्त्रालयभित्रकै कुनै उच्च अधिकारी, सुरक्षाकर्मी वा कर्मचारीको सूचना बिना बाहिर आउन असम्भव जस्तै नै थियो। तसर्थ कानुनविदहरू र विशेषज्ञहरूको निष्कर्ष के छ भने राज्यले गोपनीयता हननको उजुरीलाई केवल एउटा बहाना बनाएको छ। राज्यको मुख्य उद्देश्य जनआस्थाको समाचार कक्षबाट डिभाइसहरू जफत गरेर ती गोप्य स्रोतहरूको पहिचान गर्नु र सत्ताभित्रका सूचना पठाउने मानिसहरूलाई पत्ता लाएर तर्साउनु हो। यदि प्रहरी र सरकारले यसरी नै डिभाइस कब्जा गरेर सूचना दिने व्यक्तिको नाम खोल्न थाल्यो भने भोलि नेपालमा भ्रष्टाचार र सत्ताको दुरुपयोगबारे कुनै पनि नागरिक वा कर्मचारीले मिडियालाई सूचना दिने हिम्मत गर्ने छैनन्। यसले खोज पत्रकारिताको जग नै भत्काइदिनेछ र अपराधी खुलेआम घुम्न पाउनेछ। इतिहास हेर्ने हो भने पत्रकार किशोर श्रेष्ठ नेपाली पत्रकारितामा एकैसाथ हिरो र भिलेन दुवै छवि बनाएका पात्र हुन्। पञ्चायतकाल, दरबारिया गसिप, नमिता सुमिता हत्याकाण्डदेखि लिएर गणतन्त्रसम्म आइपुग्दा शक्ति केन्द्रहरूलाई निरन्तर खबरदारी गर्ने र सनसनीपूर्ण समाचार ब्रेक गर्ने उनको 4 दशक लामो इतिहास छ। दरबार, सेना र गुप्तचरका गोप्य कुरा बाहिर ल्याएर उनले एकातिर साहसिक खोज पत्रकारको छवि बनाए भने अर्कोतिर अरूको निजी जीवनमा छिरेर येलो जर्नलिजम गरेको आरोप पनि उनले सधैँ खेप्दै आए। अहिले रास्वपा नेतृत्वको सरकार र शक्ति केन्द्रहरूसँगको यो टकराव कुनै नयाँ परिघटना होइन। यो नेपाली पत्रकारिताको निरङ्कुश सत्ता प्रतिपक्ष प्रेसको पुरानै द्वन्द्वको निरन्तरता हो। समग्रमा यो प्रकरणले नेपाली समाज र लोकतन्त्र अगाडि दुईवटा स्पष्ट ऐना राखिदिएको छ। पहिलो, मिडियाले कसैको व्यक्तिगत जीवन, चरित्र र प्रतिष्ठामाथि खेलवाड गर्ने अधिकार पाउँदैन। जनआस्था जस्ता सञ्चार माध्यमले बिकाउ र सनसनीपूर्ण पित पत्रकारिता छोडेर जिम्मेवार र मर्यादित पत्रकारिताको बाटो रोज्नै पर्छ। दोस्रो कुरा भने मिडियाका कमजोरी सुधार्ने वा गल्तीको कारवाही गर्ने नाममा राज्यले हतियारधारी प्रहरी पठाउने र डिभाइसहरू जफत गर्ने र सोर्स खोज्ने अधिनायकवादी शैली अपनाउन पाउँदैन। व्यक्तिलाई गोपनीयताको अधिकार जति आवश्यक छ, लोकतन्त्र जोगाउन र सत्ताको भ्रष्टाचार उधिन्न स्वतन्त्र र निडर प्रेसको अस्तित्व पनि त्यति नै अपरिहार्य छ। राज्यको यो दोहोरो चरित्र र छापामार शैली लोकतन्त्रका लागि झनै घातक बन्दै गएको छ।